दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ डाक्टर महेन्द्रजङ शाह। उहाँसँग आज संवाद गर्दैछौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज सरकारको 100 दिन पुगेको अवसरमा एउटा आरोप लगाएका छन्, चटकको भरमा आएको सरकार चटक्कै भरमा जान्छ भन्ने किसिमको एउटा अभिव्यक्ति दिएका छन् केपी शर्मा ओलीले। साँच्चीकै बालेन सरकारको नेतृत्वले काम नगरेकै हो त? यो कुन किसिमको आरोप हो? अथवा अर्को एउटा आरोप के लगाउनु भयो भने हामीले यो सरकार ढाल्नै पर्दैन, सरकार राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले नै सरकार ढाल्छन् भन्ने किसिमको पनि अभिव्यक्ति दिनुभएको थियो। यो 100 दिनको अवसरमा चाहिँ नेकपा एमाले यो प्रतिशोधपूर्ण अथवा यस्ता किसिमका अभिव्यक्ति दिनुले के सन्देश दिन खोजेको हो र यति बेला यो सरकारले राम्रा काम गर्यो गरेन, यसको पनि आज हामी समीक्षा गर्दैछौँ। नमस्कार, स्वागत छ डाक्टर साहब।
धन्यवाद।
डाक्टर साहब, मैले भनिहालेँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन सरकारलाई चटक्को भरमा आएको हो र चटक्कै भरमा यो सरकार चाहिँ जान्छ भनेर आरोप लगाएका छन्। तपाईँले कसरी हेर्नु भएको छ भन्नुहोस् त? यो ओलीको अभिव्यक्ति यो आउनुको खास कारण के हो?
यसलाई चाहिँ हामीले कसरी बुझौँ भन्दाखेरि तपाईँले जुन व्यक्तिको नाम लिएर उहाँबाट मूल्याङ्कन आयो भन्नुभयो नि, जो तपाईँले चाहिँ त्यो व्यक्तिको नाम लिन नैतिक रूपमा पनि मिल्दैन,
किन ओलीको नाम लिन मिल्दैन?
नैतिक रूपमा पनि मिल्दैन, कानुनी रूपमा पनि मिल्दैन, सामाजिक रूपमा।
किन मिल्दैन? किन मिल्दैन भन्नुहोस् त? पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति।
म भन्छु, म भन्दैछु तपाईँलाई, त्यो एउटै विषयबाट विषय मात्रै होइन, यसको नैतिक रूपमा पनि मिल्दैन, कानुनी रूपमा पनि उहाँको नाम लिन मिल्दैन, सामाजिक रूपमा पनि नाम लिन मिल्दैन, शैक्षिक रूपमा पनि नाम लिन मिल्दैन, चेतनात्मक हिसाबले पनि नाम लिन मिल्दैन, युगका हिसाबले पनि मिल्दैन र कुनै पनि दृष्टिकोणबाट उहाँसँग न चाहिँ त्यो मूल्याङ्कन गर्ने क्षमता छ, न सामर्थ्य छ, न उहाँको कर्तव्य हो। त्यस कारणले मैले के भने उहाँले गरेको मूल्याङ्कनको जगमा हामीले मूल्याङ्कन गर्नु हुँदैन।
किन बोल्नुभयो फेरि?
किन गर्नु भने किनभने उहाँहरूको पृष्ठभूमि यस्तो प्रकृतिको छ कि उहाँहरूलाई काहीँ रेफरेन्स लिनै मिल्दैन क्या, बुझ्नु होइन, उनीहरूको रेफरेन्सै लिन मिल्दैन।
ए, राम्रो काम कसैले गरेको देख्नै सक्दैनन् उनीहरूले चाहिँ।
किन लिन भने उहाँ चाहिँ बलि प्रथाको सर्जक हो, उहाँ मार्क्सवादको व्यभिचारीको चाहिँ पथ प्रदर्शक हो, होइन, उहाँ भ्रष्टाचारको पथ प्रदर्शक हो, उहाँ अवसरवादको पथ प्रदर्शक हो। उहाँ मुलुक सक्नुपर्छ, मुलुकको इतिहास सक्दिनुपर्छ, मुलुकको पैमान सक्नुपर्छ, मुलुकको सार्वभौम सत्ता सक्नुपर्छ, अखण्डता सक्नुपर्छ, धर्म सक्नुपर्छ, परम्परा सक्नुपर्छ, मूल्य मान्यता सक्नुपर्छ भनेर चाहिँ नि के अरे लागेको व्यक्ति रूपान्तरणको के अरे तपाईँको चाहिँ मूल्याङ्कन, विकासको मूल्याङ्कन, क्रियाको मूल्याङ्कन उहाँको रेफरेन्सबाट गरियो भने प्राप्त हुन्छ के?
भनेपछि यो सरकारको मूल्याङ्कन गर्ने हैसियत राख्दैनन् केपी शर्मा ओलीले त्यसो भए।
त्यस कारणले केपी ओली ढुङ्गा माटोको पनि परीक्षण गर्ने हैसियत राख्दैन। त के त्यो सरकार त धेरै परको कुरा हो, मान्छेको पनि परीक्षण गर्ने हैसियत राख्दैन।
तर
म तपाईँलाई भने गर्दन रेटेपछि चाहिँ नि के अरे सामन्तीको गर्दन रेटेर चाहिँ नि त्यसको रगत खाइयो भने क्रान्तिमा ऊर्जा थपिन्छ भन्ने मान्छेको रेफरेन्स दिएर के अर्थ राख्नु? अनि तपाईँले उहाँले मूल्याङ्कन गरेको विषयलाई रेफरेन्स लिँदाखेरि के अर्थ राख्छ? त्यस कारण उहाँले के अरे तपाईँले हाइनो जङ्गलमा हाइनो कसरी करायो, बाघ कसरी करायो, भेडा कसरी कराए, सुँगुर कसरी करायो, लामखुट्टे कसरी करायो, अनि तपाईँको चाहिँ नि के अरे सर्पहरू कसरी कराए भन्ने कुराको रेफरेन्स नलिएर प्रश्न गर्यो भने उपयुक्त हुन्छ।
भनेपछि त्यसो भए उनकै विश्वासपात्र उपाध्यक्ष विष्णु पौडेल पनि समातिए र उनकै सहकर्मी भनौँ दीपक भट्ट समातिए। ऊ दुईजना समातिएको कारणले गर्दा प्रतिशोध साधेका हुन् अथवा यो सरकारलाई चाहिँ ढाल्ने कुराहरू यो सरकारले राम्रा काम गरेको देख्न नसकेका हुन्। त्यसो भए ओलीले
ऊ आफै ढलिसकेको छ, के ढाल्ने नि फेरि?
होइन, मैले जोड्न खोजेको विष्णु पौडेल पनि समातिए, दीपक भट्ट समातिँदाखेरि चाहिँ सरकारको राम्रो काम नदेखेर टोटल्ली गलत हो भन्ने भाष्य निर्माण गर्न खोजेका हुन्।
आफै ढलेपछि के ढाल्ने? तपाईँलाई मैले यो होइन, मैले तपाईँलाई यहाँभन्दा पहिला भने एउटा कुरा भनेको छु क्या, कुनै पनि म कम्युनिस्ट हुँ भन्यो यो जगतमा कुनै प्राणी छ भने त्यसलाई चाहिँ मापदण्ड मुताबिक अनुसन्धान गर्ने हो भने एकजना पनि बाँच्दैन।
एकजना पनि उम्किँदैन।
क्या विष्णु पौडेलको मात्रै कुरा गरे, विष्णु पौडेलको मात्रै। अहिले तपाईँले के अरे लेटिन अमेरिकाको चाहिँ नि त्यो ड्रग्स ओसार प्रसारमा हेर्नुभयो भने त्यहाँका कम्युनिस्टहरू कति संलग्न छन् तीबाट छर्लङ्ग हुन्छ। यहाँ अहिले तपाईँले नदेखिएको मात्रै हो। अहिले माइतीघर मण्डलामा छिटपुट घटनाहरू देखिए व्यभिचारका, त्यो व्यभिचारका घटनाको चाहिँ संलग्न को छन्? अब जनउद्यममा कमरेड सम्झना र कमरेड बादलको बिचको के सम्बन्ध थियो भन्ने त त्यसका पार्टी अध्यक्षले भिडियो बनाएर पेश गरेका छन् त। यिनीहरू त्यो के अरे विष्णु पौडेल समातियो भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन क्या। बरु यसमा महत्त्वपूर्ण कुरा के हुन्छ भने म शासक हुँ भन्नेले अहिले कानुन बमोजिम अनुसन्धान गर्यो कम्युनिस्टलाई भने एकजना कम्युनिस्ट पनि यो मुलुकमा बस्दैन। त्यो विष्णु पौडेल, दीपक भट्ट अनि त्यहाँ के त्यो पतञ्जलीको चाहिँ जग्गाको कारोबार हो, अनि त्यसपछि गएर सर्पको कारोबार हो, यी विषय हो, यी विषय मात्रै होइन क्या।
आज उहाँले माधव नेपाल
तपाईँको ओडामा कसैले कम्युनिस्ट पार्टीको टिकट लिएको छ भने त्यसको पनि छानबिन गर्यो भने त्यो पनि बच्दैन।
आज
बरु अब सरकारले बढाउनु पर्ने क्षमता कहाँ हो भने राज्यमा बस्ने शासकहरूले बढाउने क्षमता कहाँ हो भने त्यसमा बढाउने हो क्या। जुन ढङ्गले द्रुततर ढङ्गले जनमत जति प्राप्त भएको छ नि त्यो जनमत अनुसार अहिले पनि सरकार प्रभावीकरण भएको छैन क्या। जुन ठाउँमा जानुपर्ने हो नि त्यो मात्र होइन तपाईँको चाहिँ। अहिले प्रश्न त उठेका छन् नि, जस्तो मारवाडीका विषयमा प्रश्न उठेका छन्, केही एउटा एक दुईजना व्यक्तिहरूका विषयमा त छन्, त्यो सकारात्मक रूपमा लिनुपर्छ हामीले चाहिँ होइन।
छन्।
मारवाडीका विषयमा, कम्युनिस्टका विषयमा यो सरकार जसरी प्रस्तुत हुनुपर्ने त्यो अझै पनि भइसकेको छैन। केही सकारात्मक सन्देश त छन्, त्यसलाई नकारात्मक रूपमा मान्न सकिएन। जस्तो तपाईँको नेपालमा मात्रै होइन, संसारमा पनि सुकुम्बासीका नाममा राज्य गर्ने कम्युनिस्टहरू,
ए सुकुम्बासीको नाममा राज्य गर्ने
यो सुकुम्बासी हुँ भन्न हुँ र सुकुम्बासी बन्न सिकाएकै कम्युनिस्टले हो,
ए सुकुम्बासी बन्न सिकाएकै कम्युनिस्टले हो।
कम्युनिस्टले हो। तपाईँ अहिले गुगल खोजेर हेर्नुहोस् त, अहिले सुकुम्बासी समस्या आयो भने यो त लेफ्टिस्ट प्रब्लम हो भन्ने आउँछ, लेफ्टिस्टको प्रब्लम हो भने।
ए
यिनीहरूले के गरिदिने भने गरी खानेका विरुद्धमा, गरी खाने जो समाजमा वर्ग छ नि त्यसका विरुद्धमा जनमत तयार गर्नका निमित्त के अरे अर्काको लुटी खान सिकाउने
ओके डाक्टर साहब, एउटा कुरा भनिदिनु पऱ्यो, आज यो सरकारले केही न केही राम्रा पनि काम गरिरहेको छ होला, रिबन काटेको छैन अहिलेसम्म, कतै पनि तडक भडक देखाएको देखिँदैन एक किसिमले सामान्य रूपमा। योभन्दा अगाडिका नेताहरू चाहिँ अगाडि पछाडि लावा लस्कर रिबन काट्नमै ठिक्क हुन्थ्यो 100 दिन चाहिँ। यो सरकारले साँच्चीकै केही नगरेको र चाहिँ ओलीले चाहिँ केही गरेकै होइन भनेका हुन् कि अथवा प्रतिशोध मात्रै साध्यो, यो सरकारलाई चाहिँ नराम्रो मात्रै देखाउन खोजेको ओलीले चाहिँ
होइन, त्यसलाई त्यसरी पनि हामीले हेर्नुहुन्न र होइन त्यो होइन, त्यो उसको त रेफरेन्सै लिनुहुन्न क्या।
होइन? ओलीले चाहिँ जुन हिसाबले भने
मैले भने त्यत्तिको पातकको, त्यत्तिको अपराधीको, त्यत्तिको पातकताको, त्यत्तिको अयोग्यताको हामीले रेफरेन्सै लिनुहुन्न, बुझ्नुभयो कि भएन? त्यस कारणले मैले के भने भन्नुहुन्छ भने हामीसँग असाध्यै धेरै आशा छन् क्या, हामीसँग असाध्यै धेरै भरोसा छन्, हामीसँग असाध्यै धेरै धेरै दिग्भ्रमितता छन् होइन। यसैका बिचमा हामी के गर्छौँ भने कुनै विषयको मूल्याङ्कन गऱ्यौँ भने पूर्वाग्रही पनि बन्न सक्छ क्या, बन्न सक्छ। मैले चाहिँ त्योदेखि यहाँसम्मै शासकीय योग्यता चाहिँ कसै पनि देखिनँ, चाहे 35 वर्षको कुरा हो, चाहे दुई तिहाईको जनमतको नजिक पुगेको शासकीय योग्यता चाहिँ देखिनँ मैले। तर यिनीहरूले के गर्न खोजेका छन् भने बच्चा बच्चीले घर निर्माण गर्ने प्रयास चाहिँ गरेका छन्। बच्चा बच्ची कहिलेकाहीँ खेल्दा खेल्दै यसो चाहिँ नि त्यो भनेको सिर्जनाको चाहिँ सुरुवात हो क्या, सिर्जनाको सुरुवाती चाहिँ हो। घर बनाए यिनीहरू भत्काउनु चाहिँ भत्काएनन्, ढुङ्गा फुटालेनन्, ढुङ्गा चाहिँ फुटालेनन्, तर ती ढुङ्गाहरूलाई जोडेर चाहिँ जग बनाउन सकिन्छ कि भन्ने जुन आधार चाहिँ तय गरेका छन्।
जन्मजातै त सिकेर त कोही पनि आउँदैन होला नि त।
तर दुर्भाग्यवश के पुग्दैन भन्नुहुन्छ भने उहाँहरूको योग्यतै पुगेन क्या। उहाँहरूले जनमत त प्राप्त गर्नुभयो। जस्तो तपाईँको म एउटा उदाहरण दिन्छु, एउटा अहिले भाइरल पनि भएको छ। हाम्रो एकजना साथीभाइ चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगतिर चाहिँ कतातिर जानुभएछ। त्यहाँ यो सरकारलाई के पनि थाहा छैन भने अहिलेको चाहे तपाईँको चाहिँ नि राज्य संरचना छ नि, राज्य संरचना चाहिँ के अरे 35 वर्षको पातकताको चाहिँ के अरे रजगत छ राज्य संरचनामा।
भनेपछि काम काङ्ग्रेस एमालेका कार्यकर्ताहरू नै अहिले पनि कार्यकर्ताहरू के अरे कर्मचारीहरूमा प्रशस्त छन्।
काङ्ग्रेस एमाले माओवादीकै रजगत छ। तर के भयो भन्नुहुन्छ भने उहाँहरूको दलबाट निर्वाचित भएको सांसदको एउटा कर्मचारीसँग चाहिँ प्रतिवाद गर्न सक्ने पनि क्षमता भएन क्या।
बुझ्नु भएन? समस्या कहाँनिर हो भने त्यो विषय कहाँनिर जोडिन्छ भन्नुहुन्छ भने शासकीय योग्यतामा आएर जोडिन्छ। अब त्यो कर्मचारीले जुन जवाब दियो त्यो जवाब दिने कर्मचारीलाई कानुनको रोहमा हेर्न सक्ने क्षमता छ कि छैन? मूल प्रश्न यो हो क्या। अब के हुन्छ यसको परिणाम भने उहाँहरूले गर्न खोजे पनि त्यो कुरा सम्भव हुँदैन क्या। सकारात्मक छ काम, जस्तो चाहिँ नि सुकुम्बासी समस्याका सन्दर्भमा काङ्ग्रेस एमालेको माओवादीको झन्डा बोकेर हुकुमबासी बनिराखेका के अरे सुकुम्बासी समस्या त्यसलाई चाहिँ के अरे समाप्त गर्नमा जुन प्रक्रिया प्रारम्भ हो त्यो सकारात्मक विषय होला। जस्तो पूर्व प्रधानमन्त्रीको के अरे पैमान दिएर चाहिँ जुन अपराधी हरकत गरेका थिए तिनका नातिहरू पनि चाहिँ के अरे तपाईँको चाहिँ
समातिए।
के अरे समातिने प्रक्रियामा अथवा समातिएको अवस्था त्यो किसिमको होला। तपाईँको के अरे तपाईँको चाहिँ विष्णु पौडेल जस्तो मान्छे र त्यो भट्ट जस्तो मान्छे, त्यस्ता मान्छेहरू केही अनुसन्धानको दायरामा आयो होलान्। त्यो भट्टकबाट अरू को को व्यक्तिमा जानुपर्ने हो, त्यो जानुपर्ने अवस्था गएको छ कि छैन त्यो फरक विषय हो। तर उहाँ चाहिँ एउटा दायरामा आउनुभयो, एउटा समथिङ के मारवाडीको चाहिँ छोरा चाहिँ पक्राउ परेको अवस्था छ।
छोरा चाहिँ।
यी कुराहरू गर्न खोजेको विषय सकारात्मक छ, तर त्यो गर्न खोजेको विषय कति योग्यतापूर्ण र कति कानुनसङ्गत छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ क्या। जस्तो उदाहरणकै लागि मैले तपाईँलाई सेयर गरेँ, यो सत्य नहुनु पनि सक्छ। मैले सुनेको चाहिँ के सुनेको थिएँ भने विष्णु पौडेललाई अघिल्लो दिन पक्राउ गरेर भोलिपल्ट पुर्जी दिएको छ अरे भन्ने पनि सुनेको थिएँ। अब त्यो कतिसम्म सत्य हो? यो चाहिँ त्यो गरिएको हो भने त्यो जतिको अयोग्यता अरू केही पनि हुन सक्दैन क्या।
त्यो गलत हो त्यसो भए।
गलत होइन, प्रक्रिया गलत भयो क्या। त्यो प्रक्रिया गलत भएको जुन प्रक्रिया के अरे फाइदा हुन्छ नि त्यो उसलाई प्राप्त हुन्छ। जस्तो केपी ओलीहरूलाई पक्राउ गरियो नि, जस्तो रमेश लेखकलाई पक्राउ गरियो नि, यिनीहरूलाई पक्राउ गरेर यिनको जुन अपराध छ त्यो अपराधको स्केल मुताबिक यिनीहरू दण्डित हुनुपर्ने अवस्था हो क्या वास्तवमा, तथ्यगत रूपमा। तर त्यो अवस्था त जीवित रहेन। उहाँहरूले के गरिदिनु भयो भने वा जानेर हो या नजानेर हो, जानेर पनि हुनसक्छ, के सम्भावना पनि त्यो देखिन्छ। जस्तो तपाईँको चाहिँ अब केपी ओली त्यो विषयमा उन्मुक्ति प्राप्त गर्ने अवस्था विद्यमान हुन्छ क्या यहाँ उहाँहरूको हरकतको कारणले गर्दा। अब कस्तो नियुक्ति गरिदिनु भयो महान्यायाधिवक्ता बिचरा उसको नियुक्तिको सन्दर्भमा त्यो के अरे महान्यायाधिवक्ता नियुक्ति हुनुभन्दा पहिला छुट्टै बायोडाटा रहेछ। महान्यायाधिवक्ता नियुक्ति भइसकेपछि अर्को बायोडाटा पेस गर्नु भएको रहेछ क्या उहाँले। त्यो बायोडाटाले के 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 विस्तार के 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 विवेचना गर्छ भने उहाँको योग्यता प्रतिबिम्ब गर्दो रहेछ होइन। त्यस कारण उहाँहरूले गर्न खोजेको क्रियालाई मैले त्यति धेरै अन्यथा भनिनँ, तर जुन योग्यतापूर्ण ढङ्गले उपस्थित हुनुपर्थ्यो त्यो उपस्थिति चाहिँ देखिएको छैन।
ओके, दीपक भट्ट भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ?
होइन, त्यो त मैले त्यो दिमागमा के आउँछ भन्ने विषयभन्दा पनि होइन,
होइन, दीपक भट्ट कस्तो मान्छे रहेछ, के मान्छे रहेछ, तिनजना के अरे पूर्व प्रधानमन्त्रीहरूलाई मिलाउन सक्ने, टुटाउन सक्ने कस्तो क्षमता खालको मान्छे रहेछ भनेको
यता सुन्नुहोस्, होइन होइन उनीहरू होइन यिनीहरूको त क्रिया नै त्यही हो त, यिनीहरूको विषय नै त्यही हो। तपाईँले 35 वर्षमा काङ्ग्रेस एमालेको विशेषज्ञता भनेकै योग्यता भनेकै त्यही त हो नि, दीपक भट्ट हो।
दीपक भट्ट हो।
काङ्ग्रेस एमाले र माओवादीको योग्यता भनेको दीपक भट्ट हो क्या। अनि तपाईँको चाहिँ ल्याटिन अमेरिकाका शासकहरू के गर्छ? समाजवादी पनि भन्छन् है, फेरि कम्युनिस्ट पनि भन्छन्।
ए समाजवादी पनि।
हामी केहीले कम्युनिस्ट पनि हौँ भन्छन्, केही कम्युनिस्ट भन्नु नसक्नेले हामी समाजवादी हौँ भन्छन्। त तिनीहरू के को काम गर्छन् भने ड्रग्सको काम गर्छन्, अफिनको काम गर्छन्। यहाँ काङ्ग्रेस एमाले माओवादी भन्छन्, काम दीपक भट्टको गर्छन्। त्यस कारण होइन, अब त्यो त अब तपाईँले कसरी पनि आपराधिक मान्छे भन्नु बरु त्यसरी चाहिँ भन्दा उपयुक्त हुन्छ।
तर खतरा मान्छे रहेछन् दीपक भट्ट त।
खतरा त के मामिलामा खतरा हो
होइन, तिन तिनजना पूर्व प्रधानमन्त्रीलाई एउटै टेबलमा राख्न सक्ने, पार्टी मिलाउन सक्ने, पार्टी फुटाउन सक्ने, मन्त्री कहाँ चेन्ज गर्न सक्ने भनेपछि त खतरा होइन नि त।
होइन भने त्यो त हो। तपाईँहरूको चेतनालाई पनि यहाँ के भाष्य बनाइदियो भने के अरे चोरहरू, ठगहरू, के अरे हत्याराहरू यिनीहरूले गरेको क्रियालाई पनि चाहिँ नि के अरे यो एकदम महान हो भन्ने भाष्य जस्तो सिकाइदिएर यो यस्तो सिकियो भने त यो ठुलो समस्या सिर्जना हुन्छ क्या मान्छेको।
होइन, मैले भन्नु खोजेको कुनै समय केपी ओलीको किचन क्याबिनेटमा पुग्ने व्यक्ति भनेर त पावरफुल त होला नि भन्नु खोजे।
जस्तो तपाईँको दुईवटा चोर, मैले तपाईँलाई बारम्बार एक दुईवटा शब्द मात्रै भनेको छु क्या। काङ्ग्रेस एमाले माओवादी भनेको कार्टेल डेमोक्रेसी हो क्या। कार्टेल डेमोक्रेसी भने बिचौलियाले क्या त्यहाँ भूमिका खेल्ने। दीपक भट्ट काङ्ग्रेस एमाले माओवादीको बिचौलिया हो, सकियो होइन। यो क्रिमिनल डेमोक्रेसी हो।
तपाईँले राज्य संयन्त्रमा अझ त तपाईँको चाहिँ त यो त विषय नै होइन। तपाईँलाई मैले साँच्चै अर्थमा तपाईँले मलाई सोध्नुभयो भने त यस्तो त संसारमा कुनै देशमा पनि राज्य हुँदैन। यस्तो प्रकृतिको राज्य संयन्त्र संसारमा कहीँ पनि हुँदैन।
तर नेपालमा बनाए तिनीहरूले, बनाए।
बनायो। अब त्यसको चाहिँ एउटा दुर्गन्धित पात्रलाई ल्याएर तपाईँ कस्तो सम्झिनुहुन्छ? बहुत खतरा।
होइन, मैले कस्तो सम्झेको होइन क्या, यो जे भए पनि ज्ञानका हिसाबले भन्दा एउटा
यो ज्ञानका हिसाबले पनि, चेतनाका हिसाबले पनि, जेनेरेसनका हिसाबले पनि क्या
कुरा सामान्य ठिटो गाउँबाट आएको ठिटो काठमाडौँमा प्रधानमन्त्री भएका व्यक्तिहरूलाई चलाउने भनेको त चान्चुने व्यक्ति त होइन।
यो त कस्तो हो भन्नुहुन्छ भने अहिले तपाईँले भनेको विषय चाहिँ एउटा मुसाको चल्लो कागले टिपेर चाहिँ आफ्नो बच्चा बच्चीलाई खुवाएछ क्या, त्यो देखिएछ। त्यो देखेपछि काग त के खतरा रहेछ यार, मुसा चल्लो ल्याएर बच्चा बच्चीलाई खुवायो भन्ने मैले सिकाएँ भने यो तपाईँहरू जस्तो जेनेरेसनले के सिक्छ? एउटा बाख्राको पाठो एउटा स्यालले चोरेर स्यालले आफ्नो बच्चालाई खुवाएछ।
दीपक भट्टले बोलेको
दीपक भट्ट स्याल हो,
स्यालो,
अनि त्यो के अरे काङ्ग्रेस एमाले माओवादी भनेको चाहिँ स्यालका पाठाहरू हुन् क्या,
ए स्यालका पाठाहरू हुन्, स्यालका बच्चाहरू हुन्, मालिक त फेरि दीपक भट्ट नै हो।
पाठाहरू बच्चाहरू। दीपक भट्ट हो, दीपक भट्ट,
ए केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाको मालिक भनेको दीपक भट्ट हो।
दीपक भट्ट हो। दीपक भट्ट भने स्याल हो, बुझ्नु, अथवा हाइनो भने पनि हुन्छ।
ए दीपक भट्ट भनेको स्याल हो।
हाइनाले चाहिँ के गर्यो भने स्याल हो, उसले चाहिँ के गर्यो भने बाख्रा पाठो चोरेर लियो अनि आफ्ना छोराछोरीलाई खुवायो।
होइन, स्यालै भनौँ न।
छोराछोरी चाहिँ केपी ओली, प्रचण्ड, तपाईँको चाहिँ विष्णु पौडेल भने पनि भयो, अर्को त अझ तपाईँको चाहिँ के अरे शङ्कर पोखरेलहरू भने पनि भयो, तिनीहरू आएका छैनन्।
ए यिनीहरू आएका छैनन्।
त्यो साँच्चै तपाईँ त्यो मात्रै होइन, फेरि अहिले त त्यो विष्णु पौडेल मात्रै देखियो। त्यसो त्यो दीपक भट्टको गतिलोसँग चाहिँ अनुसन्धान गर्ने हो भने मुलुकका राज्य संयन्त्रका 80% जस्तो माथिल्ला निकायका मान्छेहरू बस्दैन।
कर्मचारीहरू पनि सबै जान्छन्।
उहाँको ठेक्कापट्टाको विषय छानबिन गरोस् न।
दीपक भट्टले
दीपक भट्टको ठेक्कापट्टाको जुन क्रिया छ नि, त्यो क्रियाको बारेमा एकचोटि छानबिन होस् त। त्यो यिनीहरू फेरि के हुन् तपाईँको भन्नुहुन्छ भने यिनीहरू बाहिरी रिङमा पर्छन्।
ए बाहिरी रिङमा पर्छन्।
यसको कोर ग्रुपका विषयमा त के अरे राज्यका महत्त्वपूर्ण निकायमा बसेका 80% मान्छेहरू दीपक भट्टको चाहिँ कब्जामा छन् राज्य संयन्त्रभित्र भए, चाहे तपाईँ सेनाको कुरा गर्नुहोस्, चाहे कर्मचारीको कुरा गर्नुहोस्, चाहे प्रहरीको कुरा गर्नुहोस्। ठेक्का पट्टाको विषयमा यहाँको छानबिन गरिदिने भने सबै विषय चाहिँ छर्लङ्ग।
भनेपछि नेपाली सेनाका मुख्य व्यक्ति पनि जेल जान्छन्, नेपाल प्रहरीका मुख्य व्यक्ति पनि जेल जान्छन्, यता कर्मचारीहरूका मुख्य व्यक्ति पनि जेल जान्छन्, पूर्व प्रधानमन्त्रीदेखि लिएर सबै व्यक्तिहरू जेल जान्छन् यदि साँच्चीकै छानबिन गर्ने हो भने।
यति यति होइन, ऊ एउटा पात्र हो, फेरि ऊ एउटा पात्र हो। यस्तै 10-12 जना पात्रहरू छन् क्या यो मुलुकलाई चाहिँ एउटा बिचौलियाको रचरच स्थापित गर्थे। सौभाग्यवश उहाँहरूलाई विशेष धन्यवाद दिनुपर्छ है फेरि यो विषयमा चाहिँ।
कसलाई? बालेन शाह, सुदन गुरुङहरूलाई, यो सरकारलाई, जे सरकारमा त उनीहरू नै छन्।
होइन, यो सरकारलाई भनौँ न, नाम त किन भन्ने, तपाईँले दीपक भट्ट जस्ता 10-12 जना मान्छेहरूलाई चाहिँ, धेरै मान्छेहरू छन्,
10-12 जना छन्।
10-12 जना त्यस्ता, इन्क्लुडिङ मारवाडीहरूलाई पनि।
ए मारवाडीहरूलाई पनि।
मारवाडीको काम कसैले पनि रोक्न सक्दैन, चाहे तिनले इलिगल गरून्, चाहे चाहिँ क्या लिगल गरून्, मारवाडीको क्रिया कसैले पनि रोक्न सक्दैन।
किन?
पाउँछ, किनिदिन्छन्। अब स्यालको पाठालाई के अरे स्यालका पाठापाठीलाई चाहिँ स्यालले शिकार लिए जस्तै
माउलाई नै किनेपछि त बच्चा बच्ची त त्यत्तिकै बिक्री हुने भइहाले
हो, त्यतिकै भइहाल्यो। त्यो किसिमको अवस्था छ क्या। त्यस कारण यो क्रियाको चाहिँ हामीले निसन्देह चाहिँ यसको सम्मान गर्नुपर्छ, यसको सकारात्मक चर्चा परिचर्चा चाहिँ गरिदिनुपर्छ।
हो। अहिलेसम्म चाहिँ जुन यो 35 वर्षसम्म चाहिँ नेपालमा चाहिँ नेपाल दीपक भट्ट जस्ता व्यक्तिहरूले अथवा मारवाडीहरूले चलाएका थिए कि केपी शर्मा, प्रचण्ड, शेरबहादुर देउवाहरूले चलाएका थिए?
होइन, यिनीहरू त पात्र मात्रै हुन् नि त, यिनीहरू त मोडा चेहरा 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 मात्रै हो।
पात्र मात्रै हुन्, मोहरा अगाडि देखिने पात्र चेहरा मात्रै हुन्।
यो चलाउने त दीपक भट्टहरूले हो,
ए दीपक भट्टहरूले नै फेरि
भट्टहरूले हो।
उनले त चाह्यो भने चीन र भारत मिलाइदिन सक्छु भन्ने पात्र अरे उनी।
प्रचण्ड त तपाईँको चाहिँ नि, तपाईँको प्रचण्ड त पात्र मात्रै हो, प्रचण्ड मोडा मात्रै हो।
ए प्रचण्ड पात्र मात्रै हुन्,
सुमार्गीहरूको हुन्,
सुमार्गीहरू
सुमार्गीहरूको हुन्, प्रचण्ड चाहिँ मोडा, प्रचण्डहरू मोडा मात्रै हो
प्रचण्डहरू बिचरा अगाडि देखिएका मात्रै हुन्।
देखिएको। त्यो ज्ञान छैन क्या यिनीहरूलाई। त के भयो भने तपाईँको भने मैले त्यसै त्यो कलवादी भन्ने शब्द त्यतिकै छनौट गरेँ होइन क्या। यिनीहरू त भुस्या कुकुर हुन्।
ए भुस्या कुकुर नै हुन्।
दीपक भट्टले कलो हालिदियो, त्यसको विषयमा भुक्दिने, तपाईँको चाहिँ पूर्व प्रधानमन्त्रीको नातिले कलो हालिदियो त्यतातिर भुक्दिने, सुमार्गीले कलो हालिदियो त्यता भुक्दिने, भारतीयहरूले कलो हालिदिए ती भुक्दिने, चाइनिजहरूले कलो हालिदिए ती भुक्दिने, अमेरिकनहरूले कलो हालिदिए ती भुक्दिने। यिनीहरू त भुसियार हुन्।
भनेपछि यिनीहरूले देश चलाएकै थिएन।
अब फेरि यहाँ के आयो भने तपाईँहरू जस्ता मान्छेहरू नयाँ जेनेरेसनको जुन मान्छे छ नि, नयाँ जेनेरेसनको मान्छेले के बुझिदियो भने, के बुझिदियो प्रयास गरेन, के बुझिदियो भने ओहो यिनीहरू भने त पूर्व प्रधानमन्त्री हुन्, यिनीहरू भनेको त चाहिँ के अरे यो मुलुकका नेताहरू हुन् भन्ने विषय बुझ्यो। तर यो यसलाई होइन, यसलाई विदेशीले कसरी बुझ्यो भने चेतना हेर्नुहोस् है ग्याप कसरी हुन्छ भन्नु।
तपाईँहरूले बनाउनु भएको हो नि त उनीहरूलाई प्रधानमन्त्रीको पदमा।
विदेशमा तपाईँको कुनै पनि विदेशीले यिनीहरूलाई न प्रधानमन्त्री मान्यो, न मन्त्री मान्यो, न राज्य संयन्त्रका पदाधिकारीका रूपमा मान्यो। अहिले तपाईँले भन्यौँ विश्वको कुनै पनि देशले यो देशका प्रधानमन्त्री, मन्त्री, सांसद, तपाईँको चाहिँ नि के अरे कर्मचारी तन्त्र, सेनाका मान्छेहरूलाई चाहिँ त्यो पदमा बसेको छ भने कसैले मान्नै मान्दैन,
अनि तपाईँहरूले नै यिनीहरूलाई चाहिँ बारम्बार प्रधानमन्त्री बन्नका निम्ति बनाएको होइन, तपाईँहरूकै उमेर समूहले बनाइदिए होइन।
बोलाउँदै बोलाउँदैन, बोलाउँदै होइन, यसो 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 यता सुन्नुहोस्, हामी होइन, हामी के होइन हो, अब म होइन, दोष तपाईँले होइन, दोष तपाईँले होइन, तपाईँले सिकिदिनु भयो।
यो त हामी त भर्खर 20, 22, 25 वर्षका पुग्यौँ, दुई तिनचोटि भन्दा धेरै मत हालेका छैनौँ, अनि हामीलाई दोष देखाएर हुन्छ? तपाईँहरूले गलत सिकाउने।
दुर्भाग्यवश हामी कुन प्रणालीमा छौँ भने नि दुई तिनवटा कुराहरू गलत कुरा भए पनि मान्नुपर्छ क्या। 10जना चोरहरू एकातिर, एउटा सज्जन एकातिर भयो भने त्यो 10जना चोरहरूले जसलाई मतदान गर्छन् त्यही यो मुलुकको शासक हुन्छ भन्ने प्रणालीको अधीनस्थ भयौँ हामी। त्यो प्रणाली हामीले मात्र होइन, सभ्य समाजमा जुन अभ्यास भयो, सभ्य समाजमा अभ्यास भइसकेपछि के भयो भने यो त उत्कृष्ट व्यवस्था रहेछ भन्ने हामीले के अरे त्यसलाई अवलम्बन गऱ्यौँ र त्यो प्रणाली चाहिँ अहिले हामीसँग अभ्यासरत छ क्या। अहिले त प्रतिस्पर्धात्मक निर्वाचन हुन्छ। प्रतिस्पर्धात्मक निर्वाचनमा जो चोर छ, 10जना चोर छन् भने एकजना सत्य क्या अरे नचोर्ने सज्जन छ भने सज्जन हार्ने, 10जना चोरहरूको नेतृत्वले जित्ने अवस्था सिर्जना भयो क्या।
ओके।
कहिलेकाहीँ त्यो अवस्थाको कारण आज हामी अब फेरि तपाईँहरू जस्ताको किन त्यो जान्छ भने तपाईँहरू समाजको प्रभावीकरण, तपाईँहरू 80 वर्षको वृद्धदेखि लिएर के अरे 18 वर्षको मान्छेलाई चाहिँ प्रभावीकरण गर्ने क्षमता हाम्रोभन्दा तपाईँहरूको बढी छ, किन तपाईँहरू अपडेट हुनुहुन्छ।
अब एउटा कुरा डाक्टर साहब यो बिचमा जोड्न खोजेको, प्रचण्ड र माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता भनौँ पहिलाका, अहिले त अब पदाधिकारी छैनन्, शेखर कोइरालालाई चाहिँ विराटनगरमै गएर उनकै निवासमा चाहिँ भेटघाट गरेछन्। शेखर कोइराला पक्षलाई पनि अब प्रचण्ड र माधव कुमार नेपालले चाहिँ लाउनुहोस् मिल्नुहोस् भन्ने कुरा गरे कि जस्तो पनि बाहिर आएका छन्। के शेखर कोइराला फेरि यता कम्युनिस्टतिर आउलान् त, यिनीहरू मिल्लान् त, एक ठाउँमा आउन सक्ने सम्भावना के देख्नुहुन्छ?
त्यो शेखर कोइराला चाहिँ साँच्चै तिनीहरूसँग मिलेर छ भने यिनले निकोलस द्वितीय बनाइदिन्छन्
शेखर कोइरालालाई, कोइरालाले कि कोइरालालाई प्रचण्ड र माधव कुमार नेपालले
कोइरालालाई हो। मैले तपाईँले पहिला पनि एकचोटि भनिरहेको छु जस्तो लाग्छ मलाई। के गर्छन् तपाईँको भने कम्युनिस्टहरू कमजोर भयो भने राजा गीत गाउँछन्, बलियो भयो भनेपछि राजालाई चाहिँ मारिदिन्छन्, गोली ठोक्छन्।
गोली ठोक्छन्।
त्यो शेखर कोइराला चाहिँ अहिले शेखर कोइरालामा किन गयो भने अरू केही नभए पनि काङ्ग्रेससँग एउटा परिचय चाहिँ छ क्या। एउटा परिचय के छ भन्नुहुन्छ भने यिनीहरू यो लोकतान्त्रिक पार्टी हो है यो। जस्तो प्रचण्डले त्यो स्वीकार गर्दैन, केपी ओलीले त्यो स्वीकार गर्दैन, पार्टी सकियोस् भाँडमा जाओस् त्यो सब उनीहरूलाई मतलब छैन। तर शेखर कोइरालाहरूले इभन शेरबहादुर देउपाहरूले पनि गगन थापालाई पार्टी सभापतिका रूपमा त माने नि त। जुन ढङ्गको विरोध गर्छन् है त्यहाँ भन्ने जुन हाम्रो मानसिकता त्यो त भएन नि, त्यो उनीहरूको पहिचान हो, पहिचान हो। त्यस कारणले कम्युनिस्ट भनेको के हो भन्नुहुन्छ भने जर्मनका राजाको बदनाम गरेर बेलायतको राजाको कलो खाने, बुझ्नुभयो भएन? अनि के अरे रसियाका तत्काल जार निकोलस द्वितीयको लेनिनले के गर्यो, राजालाई रानीलाई मार्यो, तिनवटा बच्चा बच्चीलाई पनि मारिदियो। त्यो शेखर कोइरालाले अन्न खाछ भने त्यो कुरा चाहिँ बुझोस्,
शेखर कोइरालाले अन्न खाछन् भने बुझ्नुपर्छ।
त्यो कुरा बुझोस्।
फेरि कोइराला परिवारको विरासत बोकेका व्यक्ति पनि हुन् उनी चाहिँ।
कम्युनिस्टहरूको हुन्छ, कम्युनिस्टहरू त्यो कम्युनिस्टहरू कस्तो हुन्छ भन्ने कुरा के अरे बीपी कोइरालाबाट पनि सिके हुन्छ। त्यो कुरा चाहिँ बीपी कोइरालाले चाहिँ बुझेको थियो है।
होइन, यो अस्तिको जस 23-24 गतिको घटनाले मात्रै सम्झ्यो भने पनि त शेखर कोइरालाले त उनीहरूसँग एकताका निम्ति प्रस्ताव त अस्वीकार गर्ला नि त।
होइन, मैले अघि नै एउटा त्यो शब्द भने नि मैले, अन्न खाछन् भने त्यो विषयबाट उनी सचेत बन्नुपर्छ, चाहे त्यो शेखरको होस्, चाहे त्यो के अरे तपाईँ गगन थापाकै हकमा पनि होस्, चाहे त्यो शेरबहादुर देउवालाई पिटाउने नै केपी ओली र प्रचण्ड हो, पिटाउने नै
पिटाउने नै के आधारले, कुन आधारले पिटाए?
कसले पनि आफू हेलिकप्टर चढेर भाग्ने, अनि के अरे तपाईँको चाहिँ एउटा चाहिँ सिंहदरबारतिर गएर लुक्ने, अनि त्यो घर यतिसम्म पनि तिनीहरूले भनेनन् कि कुट्छन् है त। अहिले यिनीहरूले सामान क्या तपाईँले यिनीहरूले बोलेका भावको चाहिँ तपाईँले ऊ गर्नु, यिनीहरूकै कार्यकर्ता पठाएका छन् त्यो क्या तपाईँको सिंहदरबार के अरे जलाउन र सर्वोच्च अदालत जलाउन, त्यो के अरे तपाईँको चाहिँ व्यवस्थापिका संसद जलाउन
ए प्रचण्ड र ओलीहरूले नै पठाए
ओरियलले नै पठाएका छन् मान्छे।
सिंहदरबार जलाउन।
अनि तपाईँले वास्तवमै म के भन्छु भन्नुहुन्छ भने वास्तवमै शेरबहादुर देउवालाई पिट्ने को हुन् भनेर छानबिन गर्यो भने त्यो सबै विषय छर्लङ हुन्छ। गगन थापाले त कता भने नि त मेरो घर जलाउने त वरिपरिकै एमालेका कार्यकर्ता रहेछन् भने कहीँ सुनिएको छ नि त्यो विषय। शेरबहादुर देउवालाई पिटाउने मुख्य भूमिका नै प्रचण्ड र केपी ओलीको हो।
किन पिटाए? शेरबहादुर देउवालाई पिटाउनुको खास कारण चाहिँ किन?
तपाईँलाई मैले यो बारम्बार कहिलेकाहीँ बारम्बार भनिरहन्छु नि म, कम्युनिस्टहरू अर्को भएको हेर्न चाहन्न क्या। केपी ओलीले त शेरबहादुर देउवालाई बुझाउने शर्त थियो नि,
बुझाउने शर्त थियो, बुझाउने शर्त थियो।
अनि उनीहरू अर्को कम्युनिस्ट भनेको यस्तो प्राणी हो, तपाईँ त्यो माथिल्लो लेभलमा नजानुहोस् क्या, तपाईँको सामान्य कार्यकर्ताको हिसाबमा पनि तपाईँ हेर्नुहोस् कि कम्युनिस्ट भनेको हाइनु हो क्या, अर्काले मासु खाए देख्नै सक्दैन,
ए अर्काको प्रगति देख्नै सक्दैन।
केही पनि देख्न सक्दैन, अरू राम्रो सर्ट लगाएर देख्न सक्दैन, राम्रो जुत्ता लगाएर देख्न सक्दैन, क्या राम्रो टोपी लगाएर देख्न सक्दैन, राम्रो टाई लगाएर देख्न सक्दैन, तपाईँ क्या त्यो मसिनो भातको चामलको भात खाएको देख्न सक्दैन कम्युनिस्ट भनेको।
एकजना मेरो साथीको याद आयो यार, त्यसले देख्न सक्दैन थियो, त्यो पनि कम्युनिस्ट हो कि क्या त्यसो भए त।
अब त बुझ हो, त्यस कारणले चाहिँ तपाईँको के बुझ्नुहोस् भने शेरबहादुरलाई बुझाउनु थियो। अनि केपी ओली र प्रचण्डको भन्दा शेरबहादुरको हाइट राजनीतिक वृत्तचित्रमा अलि माथि नै थियो। अब शेरबहादुर देउवालाई पिटाइसकेपछि अनि हाम्रो हाइट बढ्छ भन्ने यिनीहरूको अनुमान थियो।
अनुमान थियो।
अनि अर्को नेतालाई पनि तपाईँ कस्तो एकचोटि के गर्नुहोस् तपाईँको भने बोल्सेविक र मोन्सेविकको बारेमा चाहिँ नि रसियन क्रान्ति बुझ्न आवश्यक छ क्या। लेनिनले टटस्की जस्तो मान्छेलाई चाहिँ हत्या गराए, कम्युनिस्ट भनेको त्यो हो क्या। तपाईँको
शेरबहादुर देउवालाई कुटाउनु भनेको ओलीहरूको हात हो भने जस्तै त।
यिनीहरू चाहिँ के चाहन्छन् भने शेरबहादुर देउवाको तत्कालीन राजनीतिमा अहिले त अहिले छैन, कहिलेकाहीँ हामीले चाहिँ त्यो के अरे मूल्याङ्कन गर्दाखेरि सधैँ पूर्वाग्रही आग्रही प्रतिशोधी नै हुनुपर्छ भन्ने होइन।
अहिले छैन।
एउटा यथार्थ चाहिँ के थियो तपाईँको भन्नुहुन्छ भने शेरबहादुर देउवा एउटा लोकतान्त्रिक मान्छे हो अथवा प्रजातान्त्रिक मान्छे हो, एउटा डेमोक्रेटिक छाप बोकेको मान्छे हो। खैर त्यो उहाँलाई भ्रष्टाचारका विषयमा जे जे अभियोग छन् त्यो विषय छानबिनको विषय होला, के अरे अनुसन्धानको विषय होला, मुद्दा चल्ने विषय होला, त्यो फरक विषय हो क्या। तर शेरबहादुर देउवाको एउटा चाहिँ तत्कालीन अवस्थामा चाहिँ एउटा हाइट के थियो तपाईँको भन्नुहुन्छ भने लोकतान्त्रिक मूल्य मान्यतासँग उहाँलाई जोडेर आउँथ्यो, बुझ्नुभयो नि।
अन्य नेताहरूभन्दा
अन्तर्राष्ट्रिय कम्युनिटीले पनि, मुलुकभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय कम्युनिटी। अनि शेरबहादुर देउवा यस्तो मान्छे हो, आफैसँग पार्टीको प्रति तपाईँले यहीँ विचार गर्नुहोस् न, आफ्नै आफूसँग जीवनभर प्रतिस्पर्धा गर्नेलाई उसले राष्ट्रपतिमा सिफारिस गर्यो पौडेललाई।
रामचन्द्र पौडेललाई
केपी ओलीले जसले आफूलाई केपी ओली बनायो माधव नेपालको नाम भनेपछि ऊ कुल्ला गर्ने भयो
मुकुल्ला गर्छु भन्थ्यो, तर अस्ति हात मिलायो फेरि।
हो, होइन? ऊ त त्यसमा हात मिलाउने बेला पनि पहिला माधव नेपालले हात दियो पहिला, त्यो फोटो त्यो देखिन्छ, बुझ्नु भएन?
ओहो हो हो हो, तर मिलाउनु नचाहे पनि त हुन्थ्यो होला नि त।
होइन, त्यो त त्यति ठुलो त अपमानको विषय त त्यो चर्चा लायक पनि हुँदैन होइन। तर कम्युनिस्ट भनेको कस्तो र काङ्ग्रेस भनेको कस्तो भन्ने विषय चाहिँ त्यहाँबाट पनि देखिन्छ क्या। त्यस कारणले यिनीहरू जुन छन् नि तपाईँको चाहिँ यिनीहरू आफू सत्ताबाट सकिन लाग्यो भने यिनीहरू छोराछोरी बेचिदिन्छन् भने क्या। तपाईँ कम्युनिस्ट
ए कम्युनिस्टहरू आफ्ना छोराछोरी बेच्छन्?
अनि कार्ल मार्क्सले चाहिँ नि आफ्नो जैविक छोरालाई के गरे त?
ए हो त नि, साँच्ची मैले पनि पढाएको थिएँ अस्ति।
हो, त्यो हेलेन ड्युथको छोरालाई, छोरा जन्मेको छोरालाई मेरो छोरै होइन भनेर एङ्गेल्सबाट चाहिँ कानुन बमोजिम डकुमेन्ट बनाए होइन।
हो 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 हो।
त्यस कारण कम्युनिस्टको विषयमा यो कहिल्यै पनि तपाईँले चाहिँ, त्यस कारणले एकजना समथिङ के विद्वानले यिनीहरू एनिमल फार्मका एनिमलहरू हुन् भन्छन् क्या। त्यो जनावरको विषयमा हामी मान्छे भएर चर्चा गर्ने होइन।
यिनीहरूमा किन यो रिस राग डाहा भन्ने कुरा जन्मजात त मान्छे लिएर आउँदैन होला। यिनीहरूले जे कुरा पढे, जे कुरा अध्ययन अनुसन्धान गरे, त्यही कुरा चाहिँ यिनीहरूको कम्युनिस्ट विचारधारा नै गलत हो। त्यसो भए
पुँजीले देश बन्छ भन्ने होइन कि पुँजीपतिहरूलाई ध्वस्त बनाउनुपर्छ भन्ने भयो क्या। पुँजीले देश बनाउँछ, देशको पैमान बढाउँछ। यिनीहरू कसको विरोध गर्छन् थाहा छ तपाईँलाई? जसले देश बनायो त्यसको विरोध गर्छन्,
ए जसले देश बनाए त्यसको विरोध गर्छन्।
पृथ्वीनारायण शाहको विरोध गर्छन् यिनीहरू।
अहिले यो जस्तै म डाक्टर साहब यहाँ नजिक पनि कुराकानी गरिहालौँ। यो 35 वर्षदेखि जसरी आज एक नागरिकले अर्को नागरिकलाई विश्वास गर्ने आधार बनेको छैन, टुटेको छ, समाजहरू भड्केर बसेको अवस्था छ, धार्मिक त्यस्तै अवस्था छ, जोडिएको अवस्था छैन, टुटेको अवस्था छ। यो टुटाउने खेलमा चाहिँ को को छन्? यो टुटाउनुको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ?
होइन, यसमा त तपाईँले अरू विषय भन्नै परेन। यिनीहरू त काङ्ग्रेस एमाले माओवादी हुन्, यिनीहरू देशका निमित्त थिएन। यिनीहरूले जे गति बनाउनु पर्थ्यो नि त्यो यिनीहरूको त कार्ययोजना थियो क्या। म यिनीहरू त कलोवादी हुन् भने क्या, तपाईँले यिनीहरू त भुस्या हुन्, जे सिकायो त्यही क्रिया गर्ने।
कार्ययोजना।
तपाईँले विदेशमा बसेर आफ्नो नागरिकहरूलाई पैसा दिएन भने गर्दन रेड्ने मान्छे, यिनीहरूको योग्यता, यिनीहरूको दक्षता, अनि तपाईँको चाहिँ त्यो मुताबिकको शिक्षा, त्यो मुताबिकको कल कारखानाहरू, रोजगारहरू अन्त्य। यिनीहरू एउटा निश्चित उद्देश्यबाट यिनीहरू पपेट हुन् क्या। यिनीहरूसँग न चेतना छ, न ज्ञान छ, न चाहिँ विवेक छ, यिनीहरूसँग केही पनि छैन, यिनीहरू नाङ्गा छन्।
ओके डाक्टर साहब, यहीँ नजिक, त्यसो भए यहीँ नजिक अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले, अब ठ्याक्कै यहाँ नजिक कुराकानी जोडौँ है त। अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले राजा महेन्द्रले खोलेका उद्योग कल कारखानाहरू सबै खोल्ने तयारी गरेका छन्। अहिले अध्ययन अनुसन्धान भइरहेको छ, एउटा कुरा। अर्को कुरा, आम नागरिक, शिक्षक, विद्यार्थी अथवा नेपालका नागरिकलाई नेपाल हाम्रो हो, हामी सबैको हो भन्ने भावना वृद्धि गराउनका निम्ति त्यस्ता किसिमका कार्यक्रमहरू ल्याउनुपर्छ भनेर चाहिँ लागि परेको देखिन्छ। बालेन शाह र यिनीहरूमा के फरक देखिनुहुन्छ?
होइन, यसो यसलाई पनि
यो योजना चाहिँ के छ, तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त?
होइन, तपाईँले जुन भनेका प्रश्न गर्नुभयो त्यो प्रश्नलाई अन्यथा भन्न सकिन्न, यो स्वागतयोग्य विषय हो, बुझ्नुभयो भएन। तर हामीले के पनि बुझ्न जरुरी छ भने जस्तो तपाईँलाई म एक दुईवटा उदाहरण दिन्छु। महेन्द्र राजा संसदमा उपस्थित हुँदा त्यही ड्रेसमा उपस्थित हुन्थ्यो त।
होइन, त्यो फरक पाटो रह्यो। म त्यसमा अहिले बालेन शाहले त सदन चाहँदैन, एकैछिन डाक्टर साहब, यो सदन चाहँदैनन् त्यो फरक कुरा रह्यो, त्यो फरक कुरा रह्यो।
अनि अब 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 अब
मैले तपाईँसँग जोड्न खोजेको कुरा कहाँ नजिक हो भने नि, मैले जोड्न खोजेको कहाँ हो भने राजा महेन्द्रले खोलेका कल कारखानाहरू अध्ययन अनुसन्धान भएर ती कल कारखानाहरू पुनः जीवित भएर सञ्चालनमा आए भने नेपालले फाइदा हुन्छ कि हुँदैन?
होइन, यो कुरा हो भने अझ म स्वागत योग्य हो। मैले होइन, तपाईँले त्यो त्यसको त
र प्रत्येक नागरिकलाई जुन फुटेका छन् नागरिक, तिनीहरूलाई जोड्नका निम्ति, नेपालको भावना बुझाउनका निम्ति जुन उनले प्रशिक्षणको निम्ति नयाँ भावना ल्याउन खोजिरहेका छन्, यो स्वागत योग्य हो कि होइन भन्न खोजे?
होइन होइन, यता सुन्नुहोस्, त्यो विषय तपाईँले भनेको प्रश्न चाहिँ स्वागतयोग्य हो। तपाईँले जुन गरे भन्नुभएको छ त्यो विषयलाई त्यो जति प्रशंसा गरे पनि नसकिने विषय हो क्या। तर यही योग्यताले त्यो विषय सम्भव छ त भनेको
जन्मजातै सिकेर आउँछ र मान्छेले, जन्मजात सिकेर आउँछ मानिसले।
कसले? शासक भनेको जन्मजातै सिकेर आउने विषय हो। त्यस कारणले दार्शनिकले के भने भन्नुहुन्छ भने समाजको सबैभन्दा उत्कृष्ट मान्छे मात्रै शासक हुन्छ भने के
तर अहिलेसम्म त उत्कृष्ट मान्छे भएन नि त नेपालमा त। त्यसो भए त
हो। अब के हो भने अब के गर्ने?
अब नेपालले त कहिले पनि नपाउने भयो त।
म यता सुन्नुहोस्, तपाईँले कथा बनाउने होइन, उहाँले साँच्चै होइन होइन होइन, मैले त्यो भनेन।
त्यसो भए त कथा होइन, रियालिटी। तपाईँहरूले नै भन्नुभएको छ 35 वर्षदेखि यो देशमा चाहिँ कुनै पनि शासकले राम्रो गर्न गरेनन् भन्नुभयो होइन?
अब बालेन्द्र शाहले कथा बनाउने बेला होइन क्या। तपाईँले प्रश्न गर्ने अवसरै प्राप्त गर्नुहुन्न। बालेन्द्र शाहले यो गर्दैछन् भन्ने जुन प्रश्न गर्नुभयो नि तपाईँले, त्यो प्रश्न गर्ने अवसर नै तपाईँलाई दिनुहुन्न भन्ने नेपाली जनताको चाहना छ,
फटाफट काम गर्नुपर्छ,
काम गर्नुपर्छ भन्ने। जस्तो तपाईँले भन्नुभयो नि अहिले राजा महेन्द्रका कल कारखानाहरू खोल्ने अध्ययन गर्ने होइन, इस्टाब्लिस गर्ने हो, त्यहाँबाट गरौँला नि त अध्ययन, एउटा विषय।
खोलिहाल्ने हो। ए ओके,
अर्को विषय विष्णु पौडेल मात्रै पात्र होइन, सयौँ विष्णु पौडेलहरू छन् यो देशमा, सयौँ विष्णु पौडेल छन्।
नेपाली जनतालाई लुटेका।
तपाईँले अरू केही गर्नै पर्दैन।
2051, 52, 53 सालमा कतिजना कम्युनिस्टले घर हाले, महाकाली सन्धि किन भयो भनेर त्यही हेर्दै पुग्छ नि, अरू गर्नै पर्दैन।
त्यही हेर्ने पैसा कहाँबाट आयो, त्यही हेर्ने पैसा कहाँबाट आयो भने समातिहाल्ने।
तपाईँले अरू केही गर्नु परेन, अरू केही पनि गर्नु पर्दैन। मालपोतमा जग्गा कहिले किनेर छ भनेर त्यो तत्त व्यक्तिहरूको चाहिँ क्या लाल पूर्जा जम्मा गरे भइगयो नि, त्यहाँ सुरु गरे हुन्छ नि प्रक्रिया। तपाईँले त्यो अवसर, तपाईँलाई त्यो अवसरै दिनुहुन्न क्या, तपाईँले यो प्रश्न गर्ने अवसरै प्राप्त गर्नुहुन्न। अपेक्षा चाहिँ त्यो, त्यसपछि चाहिँ स्वागत गर्ने कुरा, सम्मान गर्ने कुरा, स्वीकार गर्ने कुरा,
नगर्ने कुरा,
नै नगर्ने त भन्ने आएन, नगर्ने कुरा आएन, नगर्ने आएन।
स्वीकार नगर्ने कुरा पनि रह्यो नि।
राजा महेन्द्रको शिक्षा, राजा महेन्द्रको स्वास्थ्य, राजा महेन्द्रको उद्योग धन्दा कल कारखाना, राजा महेन्द्रको कानुन ल्याएपछि अस्वीकार गर्ने भनेको त्यो त पातक हो।
त्यो मानिस नै होइन,
मानिस त्यो त राक्षस भने पनि हुन्छ, दानव भने हुन्छ त्यसलाई।
के आधारले?
जुन राजा महेन्द्रले जुन के अरे मुलुकका निमित्त जुन हरकत गरे नि, त्यो इतिहासको आजका कालखण्डसम्म कसैले पनि गरेका थिएन र भविष्यमा पनि त्यो गर्दैन।
कि त्योभन्दा राम्रो गर्छ कि त्योभन्दा नराम्रो गर्छ,
होइन, त्यो राम्रो त तपाईँ कल्पनै नगर्नुहोस् न,
किन भन्न सकिन्न नि।
त्यो होइन, त्यो भन्न नसकिने भन्ने। अब तथ्यले के स्थापित गर्यो तपाईँको भन्नुहुन्छ भने पृथ्वीनारायण शाह जस्तो राष्ट्रिय एकीकरण अब कसैले पनि गर्दैन
त्यो चाहिँ भन्न सकियो।
आज, किनभने यो त हामीले 200-300 वर्ष अभ्यास गऱ्यौँ नि। जर्ज वासिङटनले जसरी अमेरिका स्वतन्त्र गर्यो नि, अब अमेरिकाको कुनै पनि नेताले जर्ज वासिङटनको भूमिका निर्वाह गर्दैन। महात्मा गान्धीले जसरी भारतलाई उपनिवेशबाट मुक्त बनायो नि, अब त्यो महात्मा गान्धीको उपनिवेशबाट मुक्त गराउने क्रिया अब भारतको कुनै पनि शासकले गर्न सक्दैन। त्यो नेपालको कन्टेस्टमा चाहिँ नि के छ भन्नुहुन्छ भने जस्तो जङ्गबहादुरले गरेका क्रिया, के अरे तपाईँको चाहिँ इभन चन्द्र शमशेरले गरेका क्रिया, अनि राजा महेन्द्रले गरेका क्रिया र पृथ्वीनारायण शाहले गरेका क्रिया कसैले पनि गर्न सक्दैन क्या, गर्न सक्दैन।
उदय ए कसैले पनि गर्न सक्दैन उनीहरूले गरेका क्रिया।
त्यसको सिको गरे मात्रै पुग्छ, सिको गरे मात्रै पुग्छ। अघि तपाईँले प्रश्न गर्नुभयो नि, कल कारखाना खोलिदिए मात्रै पुग्छ क्या, पुग्छ।
ए खोलिदिए मात्रै पुग्छ भन्छ।
अनि त्यो मात्रै होइन, त्यो मुताबिकको शिक्षा पहिले त के अरे नागरिक चेतनशील के अरे नागरिकलाई चाहिँ यो ठिक हो यो बेठिक हो भन्ने योग्यतामा त पुर्याउनु पऱ्यो नि। उहाँले पाठ्यक्रम सम्बन्धी के हिसाब किताब ल्याउनु भएको छ,
अब होइन, पाठ्यक्रमका निम्ति प्रत्येक नागरिकलाई नेपाली सेना सोसर तालिम लिनुपर्ने नयाँ ऐन कानुन ल्याउने किन?
त्यस्तो त्यो काम चाहिँ गर्नु हुँदैन। त्यो काम त्यो गलत काम हो, नागरिक स्वतन्त्रताको विरुद्धको क्रिया हो, बुझ्नुभयो भएन? त्यो नागरिक स्वतन्त्रताको विरुद्धको क्रिया हो, त्यो क्रिया चाहिँ गर्नु हुँदैन, त्यो आवश्यक पनि छैन।
ए नागरिक स्वतन्त्रता
हामीलाई किन आवश्यक छैन भन्नुहुन्छ भने बरु सकिन्छ भने के गर्ने हो तपाईँको भने राजा वीरेन्द्रको शान्ति क्षेत्रको जुन प्रस्ताव छ नि, हो त्यो शान्ति क्षेत्रले नै अहिलेको त्यो के अरे तपाईँको चाहिँ यो मोडर्न टेक्नोलोजीले पनि के इन्डिकेट गरेको छ तपाईँको भन्नुहुन्छ भने नेपाललाई विश्वको चाहिँ एउटा त्यस्तो के अरे परिचय बनाउन सक्ने एउटा सूत्र भनेको के हो भने नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव हो,
शान्ति क्षेत्र घोषणा गर्नु पर्यो।
गर्नु पर्यो। नेपाल 116वटा देशहरूसँगको दौत्य सम्बन्ध फेरि के अरे पुनर्जागृत गर्नु पर्यो। त्यो गर्दाको परिणाम के हुन्छ तपाईँको भने यो चाहिँ यो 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 जगतको यो पृथ्वीको शान्ति क्षेत्रका रूपमा हरेक नागरिकले यो मुलुकमा प्रवेश गर्दा बित्तिकै शान्ति र सुरक्षाको अनुभूति प्राप्त गर्न सक्छ।
त्यसका निम्ति सुरक्षा कसरी दिने त?
संयन्त्र त्यो ढङ्गको बनाउनु परेन। संयन्त्र यसो के अरे ल इन्फोर्समेन्ट एजेन्सी कस्तो हुन्छ, यहाँको सैनिक सङ्गठन कस्तो हुन्छ, यहाँको कर्मचारी तन्त्र कस्तो हुन्छ, उहाँहरूको बुद्धि भएपछि त पहिलो विषय उहाँहरूले गर्नु पर्थ्यो के भन्नुहुन्छ भने यो राज्यको सेना प्रहरी र चाहिँ के अरे निजामती कर्मचारीको पुनर्संरचनाको प्रक्रियामा
ए पुनः संरचनातिर जानु पर्थ्यो।
जानु पर्थ्यो, बुझ्नु भएन? त्यस कारणले संविधानमा सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रता संरक्षण गर्न नेपाली सेनाको एक सङ्गठन रहनेछ भनेर संविधानमा व्यवस्था गर्ने, अनि सिमानामा सेना परिचालन गर्न नसक्ने, अनि राष्ट्रिय सुरक्षा कायम हुन्छ। अहिले तपाईँ जानुहोस् न, अहिले यो मैले उहाँहरूलाई तपाईँ मार्फत के भने भन्नुहुन्छ भने तपाईँहरूले जति सुशासनका गफ छुटे पनि, जति प्रयास गरे पनि, तपाईँहरूले जति बेलासम्म यो अहिलेको चाहिँ राज्य संयन्त्र परिवर्तन गर्नुहुन्न त्यति बेलासम्म केही पनि हुन्न,
त्यति बेलासम्म केही पनि हुँदैन भनेपछि पुनः संरचनातिर जानु पर्यो
केही पनि हुँदैन। त्यो माननीयलाई पठाएर अख्तियारतिर जति बयान लिए पनि हुन्छ, केही अर्थ राख्दैन क्या। एक त विषय के छ भन्नुहुन्छ भने उहाँहरूसँग भएको जनशक्ति योग्यताका दृष्टिकोणले अत्यन्त कमजोर छ।
भनेपछि
अनि राज्य संयन्त्रमा त्यो पातकताको यति ठुलो रजगज छ कि तपाईँको अहिले हेर्नुहोस् है, यो संविधान घुस मैत्री छ, यो संविधान भ्रष्टाचार मैत्री छ, यो संविधान नातावादी छ, यो संविधान कृपावादी छ। तपाईँ अब यो कृपावादी, नातावादी, भ्रष्टाचारी, तस्करी संविधानको जगबाट सुशासनको सपना तपाईँले देख्नुभयो भने परिणाम के आउँछ?
भनेपछि संविधानै खारेज गर्नुपर्छ।
अनि तपाईँले चाहिँ नि राजनीतिक निकायले नियुक्ति गरेर त्यही राजनीतिक निकायले सम्परीक्षण गर्ने व्यवस्था राख्यो भने के हुन्छ? एकचोटि बेलायत किन बेलायत भयो, अमेरिका किन अमेरिका भयो, भारत किन भारत भयो भन्ने विषयमा कसैले अनुसन्धान गरेको छ? पहिला त्यो विषय के हो तपाईँको भने, अब जस्तो उदाहरणका लागि मैले अमेरिकन हिस्ट्री अलिक गतिलो पढ्ने प्रयास गरेँ कि अहिले गरेँ, तपाईँको चाहिँ लोकतन्त्रको विधिको बारेमा व्यवस्थापिका र कार्यपालिकाले गरेको विषय के अरे न्यायपालिकाले सम्परीक्षण गर्नुपर्छ। राजनीतिक मान्छे न्यायपालिकामा प्रवेश गराएपछि के हुन्छ?
भद्रगोल हुन्छ,
यही गति हुन्छ आज जे भएको छ।
त्यही त हुन्छ भने भद्रगोल हुन्छ भनेपछि।
अनि अर्को विषय के हुन्छ तपाईँको भन्नुहुन्छ भने, पहिलो विषय त उहाँहरूले के गर्नुपर्छ भन्नुहुन्छ भने हामी सधैँ नकारात्मक हुने भन्ने होइन। त्यो तपाईँहरूसँग एउटा मसँग जे चिज छैन त्यो चिज स्वीकार गर्नुपर्छ, बुझ्नुभयो कि भएन? त्यो एउटा चेतनशील प्राणीको चाहिँ गुण हो, तर स्वर्णिम चेतनाको एउटा एलिमेन्ट पनि हो, त्यो एउटा तत्त्व पनि हो। उहाँहरूसँग शासकीय योग्यता छैन, त्यो उहाँहरूले स्वीकार गर्नुपर्छ। उहाँको चाहना होला, त्यसलाई सम्मान गरौँ, हामी सम्मान गर्नुपर्छ। तर अहिले विषय के हो भन्नुहुन्छ भने अहिले यो संविधान छ नि, यसलाई तपाईँले चाहिँ अलिक गतिलोसँग संविधान पढेको मान्छेले यसलाई संविधानको रूपमा परिभाषित गर्दैन, बुझ्नुभयो भएन? हामीले मान्यौँ, कसैले स्वीकार गरिदियो, यसले स्थापित गरेका विधि अनुसार दुई चारवटा क्रिया पनि भयो होला, तर यसका शब्दले संवैधानिक अक्षरका रूपमा परिभाषित हुन सक्छै सक्दैन। यो संविधानको धारामा भएको व्यवस्थाले संवैधानिक क्याननलाई चाहिँ ड्राइभ गर्न सक्छै सक्दैन। त्यो गर्ने ल्याकत उहाँहरूसँग छैन, होइन?
ओके
त्यसै गरिकन यो कर्मचारी तन्त्रले उहाँहरूको चाहना मुताबिकको सेवा प्रवाह गर्न सक्छै सक्दैन। यो सैनिक सङ्गठनले राष्ट्रिय सुरक्षाका विषयमा उहाँहरू जे चाहना राख्नुहुन्छ त्यो योग्यता दिन सक्छै सक्दैन। अहिले तपाईँ उहाँहरू अन्तर्गत रहेको प्रहरी सङ्गठनले उहाँहरूले भने मुताबिकको कानुन कार्यान्वयन गर्न सक्छ कि सक्दैन? र त्यो ती अङ्गहरूलाई यो अहिले वर्तमान संविधान मुताबिकका कानुनहरूले सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने कुराको चाहिँ विवेकशीलताको माध्यमबाट, योग्यताका माध्यमबाट, क्षमताका माध्यमबाट यसको पुनरावलोकन गरिएन भने उहाँहरू पनि काङ्ग्रेस एमाले माओवादीको मेकानिकल रिप्रोडक्सन नै हुन्छ।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।